धेरै नेपालीहरू इपिएस परीक्षा पास गरेर बस्नु भएको छ कोरिया जानको लागि र धेरै नेपालीहरू फेरि इपिएसको तयारी पनि गरिरहनु भएको छ। उहाँहरूले त्यहाँ जानुभन्दा अगाडि चाहिँ त्यहाँ गएर चाहिँ एकदमै राम्रो जब पाउनको लागि कस्तो स्किलहरू सिक्नुपर्छ?
अब पहिलो कुरा त उहाँले भाषा नै पढ्नुपर्छ होइन, त्यो क्राइटेरिया पहिला भाषा पास गर्नु पऱ्यो होइन। विशेष गरेर साउथ कोरियाको इकोनोमी भनेको एक्सपोर्ट इकोनोमी हो होइन, किनभने जति धेरै सामान उहाँले बनाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, त्यो तपाईँको विदेशी बजारमा होइन, तपाईँको एसियन मार्केटमा र कतिपय तपाईँ युरोपियन मार्केटमा होइन, अमेरिकन मार्केटमा सामानहरू पठाइराख्नु भएको छ। त्यस कारणले सबैभन्दा फोकस उहाँहरूले गर्नुपर्ने भनेको तपाईँको यो कम्पनीसँग रिलेटेड स्किल्सहरू सिक्न जरुरी छ होइन। अब नेपालको केसमा त उहाँहरू जस्तो कि E9 भिसामा जाँदाखेरि त्यस्तो किसिमको त्यो स्किल्स दिएर पठाएको देखिँदैन, जसले गर्दाखेरि विभिन्न दुर्घटनाहरू पनि घटेको हामी देख्छौँ त्यहाँनिर होइन। र त्यहाँ तपाईँको एक किसिमको नेपालीहरू गइसकेपछि 2-3 दिन चाहिँ एउटा वर्कसप जस्तो हुन्छ। उहाँले त्यहाँको कल्चरको बारेमा होइन र उहाँले जान्नुपर्ने केही स्किल्सहरूको बारेमा ब्रिफिङ चाहिँ भएको हुन्छ। र विशेष गरेर अब त्यो कम्पनीमा नगइकन कस्तो खालको कम्पनी हो, कस्तो खालको मसिन चलाउनु पर्ने हो होइन, के काम गर्नुपर्ने हो, त्यो कुरा चाहिँ क्लियरली चाहिँ मेन्सन भइसकेको हुँदैन। त्यो हुनाले सायद नेपालमा जुन गभर्मेन्टले होइन इपिएसमा पठाउनुहुन्छ त्यो व्यक्तिहरूलाई ल तिमी यहाँ जाँदैछौ अब यो ट्रेनिङ गर भनेर त्यो जुन मसिन होइन अथवा त्यो सम्बन्धी उहाँले जति पनि काम गर्नुपर्ने कुराहरू छ यहाँ सिक्न पाउनु भएको जस्तो मलाई लाग्दैन। र त्यो अलिकति हार्ड टाइम इनिसियल्ली 5-6 महिना चाहिँ हार्ड टाइममा उहाँले चाहिँ बिताएको मैले देख्छु। र 5-6 महिनापछि जब एउटा लेभलमा हुन्छ होइन, उहाँले स्किल्सहरू सिक्नुहुन्छ, त्यो पछि चाहिँ अलिकति सहज भएको उहाँले चाहिँ महसुस गर्नुहुन्छ र हामीलाई त्यो पनि सेयर गर्नुहुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको एउटै एरियामा होइन एउटा फिल्डमा काम गरिराख्दाखेरि फेरि अर्को फिल्डमा चाहिँ सिफ्ट हुनुपर्ने अवस्था आउँछ, त्यो हुँदाखेरि फेरि उहाँहरूलाई गाह्रो हुन्छ। नत्र भने लगभग 5-6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि त उहाँहरू चाहिँ युज टु नै हुनुहुन्छ होइन। र त्यो बिचमा त्यो सर्ट पिरियडमा इनिसियल फेजमा चाहिँ कुनै दुर्घटना भएन भने वास्तवमा उहाँहरूको त्यो ड्युरेबिलिटी होइन र उहाँहरूको जुन त्यो स्टे छ अलिकति सेफ र हेल्दी नै भएको जस्तो मलाई लाग्छ।